विदेश जाँदाखेरि 3 लाख कोही 3.5 लाख लगानी लगाउँछन्, त्यहाँ जान्छन् 40, 45, 50 हजार पाउँछन्। त्योभन्दा त यहीँ ठिक छ। त्यो 3 लाख लगाएर यहाँ खेती गऱ्यो भने त त्यति पैसा आउँछ नि सर। यो यस्तो चिज हो सर, अब यता टिप्दै जानु उता फेरि तयार हुन्छ। सबभन्दा बढी पैसा दिने त यही हो सर, किनभने एकचोटि लगायो भने यो माघसम्म यो 6 महिनाको बाली हो। मुलाको खेती योपालि सर राम्रो रह्यो, राम्रो भाव पाइयो सर। यो स्क्वास फर्सी हो, तर अब हामीहरू यसलाई जुग्नी भन्छौँ सर, जुग्नी फर्सी। अब टेक्नोलोजी पनि नयाँ नयाँ आएछ, सबै दिन्छ। अब फाइदा छ, फाइदा भएर खेती गर्छन् सर। विदेश जानुभन्दा यहीँ ठिक छ हाम्रो यो हिर्मियाको लागि।
रोटेसन मिलाउनु पर्यो।
लोकेसन मिलाउनु पर्यो सर।
रोटेसन।
हजुर,
यो एक कट्ठामा 40-50 हजारको धनियाँ आइजान्छ गऱ्यो भने।
अब यो अब हामी अगौटे गरेको थियौँ नि सर, अब अगौटे अगाडि गरेछौँ।
त्यो भनेको अगाडि
अब अगाडि गरेपछि त भाउ आइहाल्छ नि सर। यो त थोरै हो नै सर, गत वर्षमा त 1000 रुपियाँ 1200 रुपियाँ लम्बर बेचेको थिएँ सर। यो साल त अलि भाउ कम आयो,
किन?
पछाडि अलि 10 दिन पछाडि पऱ्यो। 10 दिन अगाडि तयार हुन्थ्यो भने मजासँग हजारौँ रुपियाँमा जान्थ्यो।
एक कट्ठामा राम्रोसँग गर्ने हो भनेपछि, टाइममै गर्ने हो भनेपछि आउँछ 40-50 हजार।
हजुर, 50,000 मजासँग आउँछ, 40-50 हजार। तर अगौटे अब फेरि पछौटेमा त आउँदैन। अब पछौटेमा त 15,000 20,000 पनि आउँदैन, किन अब 10 दिनपछि यो पनि 10 दिनपछि त 100 रुपियाँ लब्बर हुन्छ। त्यति बेला त के आउँछ कट्ठामा?
समयमै खेती गर्नु पर्छ।
हो, समय यो सबै खेती चाहिँ विचार गरेर गऱ्यो भने राम्रो फाइदा हुन्छ सर। धनियाँको सिजन सर ठिक थियो सर, यसपालि राम्रो भाउ पायो। सुरुवातमा चाहिँ 800 रुपियाँ लम्बर बेचे, अब अहिले चाहिँ घट्दा घट्दा अहिले पनि 350 छ, 350 400 बिकेछ।
कतिमा लाउनु भएको थियो?
यो धनियाँ 2 कट्ठा थियो। अब सर यसको भाउ आउँदैन। अब यसमा कुनै नयाँ चिज लगाउने, अब यो धनियाँको सट्टामा मुला लगाउने, फेरि मुला हाम्रो माघमा तयार हुन्छ, माघको 15मा लगन पनि आइहाल्छ, त्यति बेला भाउ हुन्छ सर। त्यही विचार गरेर चाहिँ अब मुला लगाउने यसमा।
यो दुई कट्ठामा कति जति उत्पादन गर्नुभयो लगभग?
2 कट्ठामा सर होइगयो 75-80 हजारको सर, किन भाउ थियो सुरुमा 1000 800 रुपियाँ लम्बर थियो सर, अब अहिले भर्खर घटेछ। धनियाँ ठिक छ सर। अब हेर्नु न यतिमा कति काटेछ, 30 किलो निस्क्यो। यो एउटा बिरुवा हेर्नु न कति छ यो, एउटै बिरुवा 200 ग्रामभन्दा कम हुँदैन। उता मुलाको खेतमा धनियाँ लगाउने, धनियाँको खेतमा मुला लगाइदिने, बाली पनि चेन्ज हुन्छ,
यो किसान
उत्पादन पनि राम्रो हुन्छ सर। यो सामान लगाएपछि कति बेला तयार हुन्छ, त्यसको त्यति बेला बजारको माग ठिक छ कि छैन। अब माघमा मुला तयार भयो भने हाम्रो लगन बिहा शादी धेरै हुन्छ, त्यति बेला भाव पनि हुन्छ सर।
यो सब कुरा हेर्नु पर्यो।
सो अब खेती गर्दाखेरि अब व्यापार त हो नि सर। अब व्यापार भन्नाले अब हाम्रो कति बेला कति राम्रो व्यापार हुन्छ, त्यो समय हेरेर चाहिँ अब खेती गर्नुपर्छ सर। अगाडि गरेछौँ, अब अगाडि गरेपछि त भाउ आइहाल्छ नि सर। यो त थोरै हो नै सर, गत वर्षमा त 1000 रुपियाँ 1200 रुपियाँ लम्बर बेचेको थिएँ सर। यो साल त अलि भाउ कम आयो,
किन?
पछाडि अलि 10 दिन पछाडि पऱ्यो। 10 दिन अगाडि तयार हुन्थ्यो भने मजासँग हजारौँ रुपियाँमा जान्थ्यो। मुलाको खेती योपालि सर राम्रो रह्यो, राम्रो भाउ पाइयो सर। योपालि सुरुमा 6000 बेचे, अहिले चाहिँ 3000 छ कुइन्टलको।
कुन्टल
हामी जे कुरा गर्छौँ सब कुइन्टलको कुरा गर्छौँ, हामी केजी बेच्दैन, हामी कुइन्टलै कुइन्टल बेच्छौँ सर। किनभने अब यत्रो मुला छ, दिनको 3 कुइन्टल 2.5 कुइन्टल जान्छ। अब यो केजी हामी कहाँ बेच्न सक्छौँ, हामी थोकै दिन्छौँ सर त्यहाँ।
कति जतिमा लाउनु भएको थियो?
मुला त धेरै छ सर, सबै मिलाएर 6 कट्ठा छ।
मुला मात्र होइन,
हजुर
फलाइ पनि राम्रो त छैन।
हजुर, फलाइ मुला एक बिस्वामा चाहिँ सर 1 कुइन्टल निस्किन्छ सर।
फलाइ
एकको 16 80 केजीदेखि 100 केजीसम्म निस्किन्छ मुला। ए चाहे हेर्नु न, दुइटै मुला लगभग लगभग 900 ग्राम भयो, केजी पुग्छ। यस्तो छ सर।
कुन जातको हो?
यो चाहिँ साइजेन्टाको हो, यसको चाहिँ कलर राम्रो छ, यसको भाउ पनि ठिक छ सर। हेर्न पनि राम्रो लाग्छ, धुलेपछि एकदम कच्ची गरी जस्तो निस्किन्छ, एक सेतो।
टेस्ट पनि छ राम्रो यसको।
यसको स्वाद टेस्ट पनि राम्रो छ, स्वाद पनि एकदम मिठो छ सर।
अनि यो यसमा मुलाको आम्दानी चाहिँ कति हुन्छ दाइ कट्ठामा?
अब सर मुलाको आम्दानी, अब यो आम्दानी भनेको ठिक टाइममा तयार गर्यो भने सर कट्ठामा 30,000 35,000 मजासँग आउँछ सर।
तर तपाईँको पहिलाको चाहिँ बिक्री होइन,
पहिलाको त पानीले बिगारिदियो, तर यसमा ठिक पिस आयो।
यो मुला चाहिँ कहिलेसम्म चल्छ अब?
यो मुला अब कम्तीमा 20 दिन, यो पुस 10 गतेसम्म चल्छ कम्तीमा, किन दिनको 2-3 कुइन्टल, 3 कुइन्टल, 3.5 कुइन्टल जान्छ सर।
बिक्री उक्रीमा समस्या छ कि
छैन, बिक्रीमा समस्या छैन। यसपालि त मुलाको पैसा एकदम राम्रो मिलेछ सर।
के कारण
चामलको भाउमा मुला हाम्रो जान्छ सर। 6000 रुपियाँ भनेको ठुलो कुरो हो नि सर। अहिले पनि 3000 छ, मोटा चामल 4000 छ। अरू के चाहियो सर?
यसको टाइमिङ मिलाउनु पर्यो।
तर टाइम मिलाउनु पर्यो। सबै खेती गर्दाखेरि एकदम अब जुन बेला अब यो हेर्नु न, अब यो यी मुला पुसमा तयार भयो भने कसले खान्छ? अब यही मुला हाम्रो कार्तिकदेखि सुरु गरेछौँ, कार्तिक 10 गतेदेखि सब सुरु छ। अहिले दिनको दिन बिकेछ सर। बिचमा 5-6 दिन ग्याप गरेछौँ, बाँकी दिनको जान्छ मुला।
यो बिक्री हुने बजार कहाँ हो दाइ?
सब हामी रानी तलाउ लाग्छौँ सर, सबै
थोकमा दिनुहुन्छ होइन?
थोकमा।
अनि यो इन्डियाबाट आउने मुलाले नेपालको तपाईँहरूको मुलालाई समस्या पारेको छ कि छैन?
अब समस्या त पारेछ सर। अब उताको चाहिँ सब्सिडी सबै कुरो सस्तो छ, खाद पनि सस्तो छ। यही युरिया चाहिँ हाम्रो यहाँ इन्डियामा 400 रुपियाँ भारती छ, त्यही युरिया हामी यहाँ 1600 2000मा बोरी लिन्छौँ इन्डियाबाट मगाउँदाखेरि। अब हामी त लिन जान्दैनौँ। अब त सबै कुरा यहाँ महँगो पर्छ सर। त्यही भएर चाहिँ अब तिनी उहाँको हामी त्यस्तो सामना गर्न सक्दैनौँ सर।
उताबाट आइरहेछ,
उता अब यो आधा घन्टापछि त कम एक घन्टामा कम्ती 50 कुइन्टल आउँछ, 50 कुइन्टल आउँछ। एक गाडीमा 2 कुइन्टल लाग्छ, त दिनभरि त यहाँ चल्छ सर। त्यही त हाम्रो किसानले दुःख दिएछ नि।
इन्डियाबाट आउँछ होइन?
इन्डियाबाट बहुत आउँछ सर।
अनि नेपालको किसानले मूल्य नपाउने।
अब खुला नाका छ कहाँसम्म। अब यो सबै कुरा चाहिँ त सरकारले विचार गर्नुपर्छ। जति बेला यहाँ सामान तयार छ त्यति बेला अलि केही टाइट गरिदियो भने त केही त राहत हुन्थ्यो नि सर।
यदि इन्डियाबाट यस्तो तरकारी नआउने हो भने त तपाईँहरूको तरकारीले त राम्रो मूल्य पाउँथ्यो होला।
त राम्रो त पाउँथ्यो त सर, त अब कसरी रोक्ने,
समस्या त्यही भयो।
समस्या त्यो छ सर। अब यो त सबै चिजको भन्सारबाट जान्थ्यो कि यसमा ट्याक्स लाग्थ्यो। अब खुला नाका यताउताबाट निकाल्छन्, फ्रीमा जान्छ, 10-50 रुपियाँ खर्च लाग्छ, त्यसैमा जान्छन्। भन्सार त गराउँदैन। अब भन्सार गरायो भने त केही त यसो मूल्य बढ्थ्यो।
कति जतिको मुला बेच्नुभयो अहिलेसम्म?
हम मुला त सर बेच डालेँ, लगभग लगभग 1,25,000 के मुला बिक चुका। अभी तो सब लागा है,
अब त बारीमा त्योभन्दा धेरै छ त,
अभी तो आधा ज़्यादा लागा है।
2-2.5 लाखको मुला हुन्छ यो वर्ष
मा 2.5-3 लाख को हुन्छ लगभग लगभग, और ज़्यादा बिकाएगा हो, एक 25, 30, 40 तक बिकाएगा हो।
जान्छ होइन? यो कति महिनाको बाली हो यो?
त्यो यो खालि 60 दिनमा, 45 दिनपछि तयार हुन्छ। यो 60 दिन मुला हो सर, 60 दिनमा।
60 दिनमा। 60 दिनमा 2-2.5 लाख रुपियाँ।
हाँ,
यसमा खर्च कति लाग्छ त? यसमा
अब खर्च त लाग्छ, लेबर खर्च लाग्छ, अनि हाम्रो बियाको खर्च लाग्छ, खाद मल जोताइ त खर्च त लाग्छ सर, खर्च लाग्छ।
लाग्छ होइन?
यो सर हाम्रो पहिल्यैदेखि यहाँ तरकारी खेती भइराखेको छ सर। तर अब चाहिँ सिस्टमेटिक तरिकाले सङ्घ संस्था, हाम्रो कृषि ज्ञान केन्द्र, मकै जुन सबै चाहिँ यहाँ आएर सबै चाहिँ तालिम सालिम दिन्छन्। अब टेक्नोलोजी पनि नयाँ नयाँ आएछ, सबै दिन्छन्। अब फाइदा छ, फाइदा भएर खेती गर्छन् सर। विदेश जानुभन्दा यहीँ ठिक छ हाम्रो यो हिर्मियाको लागि। माटो पनि ठिक छ, पानीले पनि सहयोग गरेछ, माटोले पनि साथ दिएछ, त्यही भएर राम्रो तरकारी यहाँ हुन्छ। अब सर यहाँ जब अब लगाउँछन्, अब खेतमा काम गर्दैन, टिप्दैन त कहाँ हुन्छ? त्यो यहाँ 5 बजे उठ्छन्, 5 बजेदेखि खेतमा सुरु गर्छन् काम। कोही धनियाँ काट्छ, कोही मुला उखाल्छ, कोही भाजी टिप्छ, कोही फर्सी टिप्छ। त्यो सबै काम त गर्नुपर्छ नि सर, किनभने 9 बजे टिपेर चाहिँ बजार पुर्याउनु पर्छ। बिहान उठेन भने कहाँ 9 बजेसम्म तयारै हुन समय बनाउन सक्दैन। अब हिर्मियामा त सर अब यो 12 महिना खेती हुन्छ सर।
तोरई, लौकी, भिन्डी, खिरा, करैला, भाजी, मुरी, धनियाँ, आलु, मकै सबै यहाँ खेती हुन्छ सर।
अनि यहाँबाट चाहिँ धेरै मान्छे विदेश गएको छैनन् अरे त।
नै जान त जान्छ सर, जसको पासमा अलि जग्गा कम छ छैन अब जान्छ, तर बहुत कम गएछन् यहाँ। अब यो हाम्रो 2-3 गाउँ मिलाएर बढीमा 10 जना, 10-15 जना बढीमा, किन अब यहीँ काम छ तमाम। विदेश जाँदाखेरि 3 लाख कोही 3.5 लाख लगानी लगाउँछन्, त्यहाँ जान्छन् 40, 45, 50 हजार पाउँछन्। त्योभन्दा त यहीँ ठिक छ। त्यो 3 लाख लगाएर यहाँ खेती गऱ्यो भने त त्यति पैसा आउँछ नि सर,
त्योभन्दा बढी आउने भयो।
त्योभन्दा बढी आउँछ। त्यो राम्रो ढङ्गले गऱ्यो भने, व्यावसायिक तरिकाले गऱ्यो भने त्योभन्दा बढी पैसा आउँछ। अब घरको घर, अब हामी जस्ता किसान कहाँ जान्छ विदेश? हामी त यहीँ फुर्सद हुँदैन सर, विदेशभन्दा हामी यहीँ राम्रो कमाइ छ।
यो हेर्मिनियाको डेली रुटिन के हो दाइ?
डेली रुटिन भनेको
यो बिहानदेखि साँझसम्मको एउटा हुन्छ नि, के के गर्छन् बिहान कति बजे प्रायः जस्तो नर्मल्ली के
कृषि बिहानदेखि साँझ
बिहान 5 बजे उठ्छन् अनि 9 बजेसम्म काम गर्छन्, फेरि बन्द, फेरि 4 बजेदेखि 7 बजेसम्म।
बिहान र साँझ अनिवार्य खेतमा।
साँझ बिहान त्यो खट्नुपर्छ सर, खटेन भने काम हुँदैन। किनभने साँझको व्यापारी आउँछ 4 बजे, त्यसको साथमा लाग्नुपर्छ, 2-3 घन्टा साँझ पनि काम गर्नुपर्छ, 2-3 घन्टा बिहान, 3 घन्टा 6 घन्टा ड्युटी अनिवार्य गर्नुपर्छ सर खेतमा।
अहिले चाहिँ तपाईँको बारेमा के के चिज लागेको छ?
हाम्रो बारीमा भाजी छ, धनियाँ छ, मुला छ, स्क्वास फर्सी छ, पालक छ। इन्डियाको हामी सामने गर्न सक्दैनौँ, उता सबै कुरो सस्तो छ, यहाँ सबै कुरो महँगो छ। त्यही भएर चाहिँ तर त्यो जोड्दाखेरि केही न केही फाइदा हुन्छ, त्यही पनि फाइदा हुन्छ। यो सर भाजी टिपिराखेको सर, यो सबै रानी तलाउमा पठाउँछु सर। भाजी सर लगभग यो 2.5 कट्ठा छ सर।
कहिलेदेखि लाउनु भयो यो टिप्न सुरु गर्नुभयो?
यो माघसम्म चल्छ सर, भादोमा लगाएको थिएँ, अब माघसम्म चल्छ सर।
यो वर्ष भाजीको मूल्य कस्तो भयो?
यो ठिकै थियो सर मूल पनि, अहिले चाहिँ घटेछ भाउ। अब यो अब जति बेला असोजमा त अलि महँगो थियो सर, 400 रुपियाँ 500 रुपियाँ लम्बर थियो, अहिले चाहिँ 100 120 छ, त्यही हो।
झट्टै घटिगएछ त।
अब सर यो यस्तो चिज हो सर, अब यता टिप्दै जानु उता फेरि तयार हुन्छ। सबभन्दा बढी पैसा दिने त यही हो सर, किनभने एकचोटि लगायो भने यो माघसम्म यो 6 महिनाको बाली हो। उत्पादन त राम्रो हुन्छ सर, अब यो किसानको उपर हुन्छ सर, जसले राम्रोसँग गर्छ, साफसुथरा गर्छ। झारपा हेर्नु न, हाम्रो बारीमा झारपात छ, हामी त जति टिप्छौँ त्यसको सरसफाइ गरिदिन्छौँ तुरन्त, त हाम्रो सफा रहन्छ, रोग पनि लाग्दैन, किरा पनि आउँदैन। चाहे त्यो यो त आफ्नो उसमा हुन्छ सर खेती। यो स्क्वास फर्सी हो, तर अब हामीहरू यसलाई जुग्नी भन्छ सर, जुग्नी फर्सी।
कति लगाउनु भएको छ यसको?
1 कट्ठा जति छ सर, अस्ति टिपेको थियो। अब महिनामा यो यसलाई 20 चोटि टिप्नुपर्छ, त्यसरी आज टिप्यो भने भोलि नटिप्ने, फेरि पर्सि टिप्ने सर। यसलाई
यो साइज यत्रो हो कि योभन्दा ठुलो हुन्छ?
ठुलो हुन्छ भोलि त फेरि यो कमसेकम 100-200 ग्राम त फेरि बढ्छ नि। हिजो यत्रो यत्रो छोडेको थिएँ, अब आज यत्रो त एक दिन यो खिरा जस्तो छ यो पनि, जस्तो काँक्रा टिप्नुहोस् भोलि नै पर्सि फेरि टिप्नुहोस्, यस्तै यो फर्सी पनि हो सर। यो धेरै वाइट हामी बढाउँदैन, बस आधा किलो 600 ग्राम 700 ग्रामको बनाउँछु। अब धेरै वाइट बनायो हुन त धेरै हुन्छ, तर फेरि मार्केट पाउँदैन, ठुलो भयो भने मार्केट पाउँदैन।
ठुलो भयो होइन? के नाम भन्नुभयो यसको?
स्क्वास फर्सी जुगनी बजार ठिक छ सर, 350मा बिकेछ हिजो लम्बरको।
नम्बरको।
यो पौषसम्म रहन्छ सर।
यो फर्सी राम्रो कि अर्को फर्सी राम्रो त?
त्यो फेरि गर्मीको फर्सी हो यो चाहिँ, बसन्तको अब यो सिजन फरक छ नि सर, यो चिसो मौसममा हुन्छ, फेरि यो गर्मी मौसममा हुँदैन सर। यो चाहिँ 3-4 वर्ष भयो। एउटा बोटमा मान के चलो 3 केजी मजासँग फल्न त किसानको भरमा हुन्छ, तर 3 केजी त अनुहार फल्छ सर। लगभग कट्ठामा 500 बोट जति लाउँछ सर।
कति फल्छ?
3 केजी फल्यो भने 15 क्विन्टल आयो नि सर। 3,300 रुपियाँ, 3,000मा 150 रुपियाँ लगाउनु 45,000। हाम्रो अहिले त भाउ छ नि, अहिले त 7,000 छ क्विन्टलको।
यसको
350 भनेको 7,000 7,500 भयो नि सर।
अहिलेसम्म कति क्विन्टल बेच्नुभयो?
अहिलेसम्म लगभग 4 क्विन्टल पुगिसक्यो।
सुरुवाती हो।
सुरुवात त हो, अब आज यो सातौँ टिपाइ हो सर। बस।
यसको राम्रो पक्ष भनेको यो नजिक नजिक लगाउनु पाइँदो रहेछ, होइन?
नजिक नजिक लगाउँछ, यसको ठुलो बोट हुने। 70 सेन्टिमिटरको दुरीमा छ सर बोटको दूरी, अनि लाइनको दूरी चाहिँ 80 छ। त्यही त 8 7 56, 560 बोट आउँछ, 500 बोट त अनुहार लाग्छ नि सर, त्यही भएर चाहिँ हामी भनेको हो सर।